प्रेमका कुरा। भोहो यो प्रेमको कविता नलेख्नु पर्यो। भोहै यो प्रेमको कविता त नलेख्नु पर्यो। प्रेमले त कहिल्यै रुन्न भनेर कसम खानेलाई पनि, कहिल्यै हार्दिन भनेर जिद्दी गर्नेलाई पनि बडो अप्ठ्यारोमा पो पार्दो रहेछ। होस् है, यो प्रेमको कविता नलेख्नु पर्यो। भन्दा भन्दा एकपल्ट मन थाम्न नसकेर फुत्त एउटा कविता एकसरो लेखी पठाएँ। यस्तो थियो। आफैलाई बिर्सिएर क्षितिज चुम्ने जहाज जस्तो मेरो माया त आज सपनेल मान्छे पो भइगएछ। चौघेराभित्रको फुलले जुनलाई आफ्नो सम्झे जस्तो बेसाइन मैले तिमीलाई आफ्नो सम्झेछु। जुन त बादलको रहेछ। बादलले बिस्तारै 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 अँगालेर क्षितिजको जङ्घार तारेर लग्यो। एउटी बदनाम सन्तानकी आमा जस्तो निशब्द मैले यो दृश्य हेरिरहेँ हेरिरहेँ। भन्छन् विज्ञानले त कणकणमा प्रमाण खोज्छ, तर यो प्रमाणविहीन दिल किन यसरी दुख्छ? र यो संसारलाई जित्छु भन्ने हिटलरको मन पनि प्रेममा चाहिँ किन त्यसरी हार्छ? प्रेमिकाले छाडी गएको एउटा बेरोजगार युवकले जस्तै आफैले चुडेर यो हृदयलाई व्यस्त सडकमा फालिदिएको छु। यसलाई कुनै ट्रकले आएर किच्नुभन्दा पहिल्यै तिम्रो पाइतालाले निर्मम टेकिसकेको छ। ए जहाज जस्तो सपनेल मान्छे, तिमी मलाई नाघेर जान सक्छौ। भो यो प्रेमको कविता त नलेख्नु पर्यो। यति नै।
भन्छ प्रेमका कुरा। भोहो यो प्रेमको कविता नलेख्नु पर्यो। भोहो यो प्रेमको कविता त नलेख्नु पर्यो। प्रेमले त कहिल्यै रुन्न भनेर कसम खानेलाई पनि, कहिल्यै हार्दिन भनेर जिद्दी गर्नेलाई पनि बडो अप्ठ्यारोमा पो पार्दो रहेछ। होस् है, यो प्रेमको कविता नलेख्नु पर्यो। भन्दा भन्दा एकपल्ट मन थाम्न नसकेर फुत्त एउटा कविता एकसरो लेखी पठाएँ। यस्तो थियो। आफैलाई बिर्सिएर क्षितिज चुम्ने जहाज जस्तो मेरो माया त आज सपनेल मान्छे पो भइगएछ। चौघेराभित्रको फुलले जुनलाई आफ्नो सम्झे जस्तो बेसाइन मैले तिमीलाई आफ्नो सम्झेछु। जुन त बादलको रहेछ। बादलले बिस्तारै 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 अँगालेर क्षितिजको जङ्घार तारेर लग्यो। एउटी बदनाम सन्तानकी आमा जस्तो निशब्द मैले यो दृश्य हेरिरहेँ हेरिरहेँ। भन्छन् विज्ञानले त कणकणमा प्रमाण खोज्छ, तर यो प्रमाणविहीन दिल किन यसरी दुख्छ? र यो संसारलाई जित्छु भन्ने हिटलरको मन पनि प्रेममा चाहिँ किन त्यसरी हार्छ? प्रेमिकाले छाडी गएको एउटा बेरोजगार युवकले जस्तै आफैले चुडेर यो हृदयलाई व्यस्त सडकमा फालिदिएको छु। यसलाई कुनै ट्रकले आएर किच्नुभन्दा पहिल्यै तिम्रो पाइतालाले निर्मम टेकिसकेको छ। ए जहाज जस्तो सपनेल मान्छे, तिमी मलाई नाघेर जान सक्छौ। भो यो प्रेमको कविता त नलेख्नु पर्यो। यति नै।